नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सकिन्छ, यो सम्भव छ र यो मात्र अहिलेको लागि तत्कालका लागि एक मात्र ठुलो क्षेत्र हो भन्ने बुझाइ रह्यो र भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसै अन्तर्गत रहेर राज्यको एउटा लक्ष्य हुनुपर्छ यस क्षेत्रमा भन्ने दृष्टिकोणका साथ 28,500 मेगावाट 2035सम्म उत्पादन गरिसक्ने र तिनलाई आन्तरिक खपतका लागि जोड दिने, बाँकी रहेको बिक्री गर्ने भन्ने लक्ष्यका साथ यो लक्ष्य प्राप्तिका लागि के के कुराहरू आवश्यक छ त, नीतिगत संरचनामा के परिवर्तन हुनुपर्छ त भन्दा वनका समस्या, जग्गा प्राप्तिका समस्या जस्ता समस्याहरूलाई समेत समेटेर छिटो छरितो गर्ने र हामीलाई यति उत्पादन गर्दै गर्दा हिउँदयाममा विद्युतको जहिले पनि अभाव हुने विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा रिजर्भोयरमा जाने खालका नीतिगत निर्णय गरेर अगाडि बढेको अवस्था छ। यो सुनाउनै पर्ने र देखिसकेका कुरा के हो त भन्दा भारतसँग विद्युत बिक्री गर्ने सम्झौता भएको थियो। यसपटक हामीहरूले 950 मेगावाटसम्म बिक्री गऱ्यौँ र व्यापार घाटा समानान्तर भयो र अझ प्लसमै छौँ, 8-10 करोड रुपियाँ प्लसमै छौँ हामी किनेको र बिक्री गरेको। नभए हामी 12-13 खर्ब पैसा अर्ब पैसा चाहिँ विद्युतलाई इन्डियामा तिर्थ्यौँ। यो व्यापार घाटा कम भयो र हाम्रो उत्पादन बिक्री गरियो भन्ने हो। झन्डै 20औं वर्ष भइसकेको बङ्गलादेशलाई बिक्री गर्ने भन्ने कुरा न काहीँ कतै सम्झौता हुन सकेका थियो, न कतै त्यसका प्रयासहरूलाई मूर्त रूप दिन सकिएको थियो। यो निरन्तर इन्डियासँग र बङ्गलादेशसँग छलफल गरेर इन्डियाको सहयोग लिएर, भारतको सहयोग लिएर सम्झौता पनि गरियो। सम्झौता गरिसकेपछि बिक्री पनि सुरु गरियो। 40 मेगावाट सही, तर बिक्री गरियो। यसले एउटा दीर्घकालीन अन्तर्देशीय विद्युत व्यापारको ढोका खुल्ला भयो। यो देखिसकिएको विषय हो र सुनाउनै पर्ने विषय हो। अर्को नीतिगत कुरा र मलाई आफैलाई पनि लागेको विषय के हो भने यो स्रोत हो, स्रोत हो, उत्पादन हो, उत्पादन बिक्री गर्ने हो। हिजोको एउटा भाष्य थियो खोला नाला बिक्री गरे भन्ने, त्यस्तो होइन, उत्पादन बिक्री गर्ने हो। जसरी हामी सामान्य भाषामा भन्यो भने धान, चामल, गहुँ आदि इत्यादि उत्पादनहरू रोप्छौँ, उत्पादन गर्छौँ, काट्छौँ, बेच्छौँ, बनाउँछौँ, बिक्री गर्छौँ, खाने जति राख्छौँ, बाँकी बिक्री गर्छौँ, हैन? फेरि रोप्छौँ, फेरि उत्पादन, निरन्तर उत्पादन भइरहने, उत्पादन बिक्री गर्ने हो। यी कुनै खोला नाला जमिन बिक्री गर्ने विषय होइन र बिक्री नगरिकन धनी हुने, समृद्धि हुने कुरा रहँदैन र यो एउटा भाष्यलाई पनि परिवर्तन गर्न जरुरी छ भनेर यो उत्पादन हो, बिक्री गर्नुपर्छ, बढीभन्दा बढी बिक्री गर्ने हो भन्ने ध्येयका साथ